हाई हेलो नमस्कार तपाईहरुलाई फेरि यस मेरो च्यानलमा। भनिन्छ बुद्धिमानले सल्लाह गर्छ र बिग्रिसकेको काम पनि बनाउँछ र मूर्खले चाहिँ झगडा गर्छ र बनिसकेको काम पनि बिगार्छ। हामी बुद्धिमान बन्नुपर्छ। यो समयमा चाहिँ अहिले देशै संसारै लकडाउनको अवस्थामा छ र हामी लकडाउन पालना गर्नुपर्छ। र यो भिडियो चाहिँ लकडाउनभन्दा अगाडि नै चाहिँ मैले चाहिँ भिडियो गरिसकेको थिएँ, अनि अहिले च्यानलमा हालिदिनुहोस् भनेर उहाँले भन्नुभएको हुनाले, घरधनीले भन्नुभएको हुनाले मैले च्यानलमा हालिदिएको छु। तपाईँहरू यो चाहिँ कोशी राजमार्गको ठुलो हाइवेबाट एकदमै नजिकै छ, लगभग 200 मिटरको दूरीमा रहेको घर छ, पूर्व मोहडा भएको 7 धुरमा बनेको। आउनुहोस्, म तपाईँलाई देखाउने लानेछु र अन्तिममा जग्गा घरको प्राइस पनि भन्नेछु र घरको चारैतिरबाट म तपाईँलाई देखाउने छु। आउनुहोस्, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि यो चाहिँ इटहरी चोक र इटहरी चोक धरान रोडबाट चाहिँ हलगडा चोक र आँपगछी चोकको बिचमा रहेको पिपल चोकबाट पश्चिम जानुपर्ने हुन्छ। र पिपल चोकबाट पश्चिम जाँदाखेरि यो सुन्दर देवी हाउसिङ प्रणालीको नजिकै छ र यो हाउसिङकै आसपासमा रहेको छ। एकदम तपाईँले हाउसिङ जाने बाटैमा आउँदा पनि तपाईँले यो घरमा आउन सक्नुहुनेछ। अनि यो चाहिँ हाउसिङ जाने बाटो हो सुन्दर देवी हाउसिङ प्रणालीको। यहाँ चाहिँ तपाईँले घरहरू उस्तै उस्तै मोडलको उस्तै उस्तै घरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाउसिङको घरहरू हो र कालो पत्रे पिच भइसकेको छ यतातिर भने यो बाटो चाहिँ 2 फुट छोडेर बनाएको घर छ। यो पनि यहाँ परसम्म पिच भइसकेको छ भने यहाँ पिच हुने तयारीमा छ। अनि यो चाहिँ पूर्व साइडबाट पूर्व मोडा भएको घर हो। 30 फुट जग्गाको मुख छ भने 30 फुट छ भने यो चाहिँ बाटोको नक्सामा चाहिँ बाटो सोराको छ, तर चाहिँ ड्रेनको लागि 2 फुट छोडेर बनाइएको घर छ। र यो उत्तर साइडमा चाहिँ धेरै स्पेस छोड्नु भएको छ। यो उत्तर साइडमा चाहिँ अगाडि मात्रै कम्पाउन्ड लाउनु भएर यता पछाडि चाहिँ एउटा सब्जी खाने करेसाबारीको रूपमा चाहिँ यहाँ छोड्नु भएको छ। घर चाहिँ पश्चिमबाट हेर्दाखेरि चाहिँ यस्तो छ। यो चाहिँ एकदमै यो सुन्दरदेवी हाउसिङ प्रणाली तपाईँले धेरैचोटि सुन्नुभएको होला। यो चाहिँ हाउसिङकै आसपासको हो र हाइवेबाट लगभग 250 मिटरको दूरीमा रहेको घर छ। यो एकदमै आफैले बसिकन आफै बस्ने हिसाबले एकदमै आकर्षक बनाउनु भएको छ। अनि उत्तरबाट दक्षिणतिर हेर्दाखेरि चाहिँ यस्तो छ। तल 3 कोठा र माथि 2 कोठा निकालिएको जम्मा 5 कोठाको घर छ। एकदमै आकर्षक तरिकाले मेहनत गरेर बनाउनु भएको छ पूर्व मोडा। यो चाहिँ दक्षिणबाट उत्तरतिर हेर्दाखेरि चाहिँ घर चाहिँ यता चाहिँ दक्षिण साइडमा चाहिँ जिरोमा बनिएको घर छ। यहाँको चाहिँ आसपासको बस्तीहरू यस्तो छ, धेरै बनिसकेको छ भने हाइवे चाहिँ जस्ट यहाँ अगाडि छ। लगभग यहाँबाट 250 मिटर जति मात्रै हामी जाँदाखेरि चाहिँ हाइवे पुगिन्छ भने Garima hotel, 5 star Garima hotel यहाँ चेपमा तपाईँले देख्न सक्नुहुनेछ। अनि यो चाहिँ उत्तरी साइड तरारा साइडमा पर्छ यता चाहिँ। अनि यो घरको दाम चाहिँ जम्मा जम्मी 65 लाख राखिएको छ र त्यसमा चाहिँ अब हजुरहरूले आएर हेरिसकेपछि किन्ने नै हुँदाखेरि अब मन पराएको लिने र दिने नै हुँदाखेरि चाहिँ बेच्ने र किन्ने नै हुँदाखेरि फाइनल हुँदाखेरि चाहिँ थोरै मिलाउने ठाउँ पनि राखिएको छ र तपाईँहरूले इच्छुकले सिधै स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरिकन र सम्बन्धित मान्छेसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ।